दर्शकवृन्द, सर्वप्रथम त यहाँहरुमा आदर, सम्मान र माया सहितको नमस्कार। तपाईंहरुकै कारण आज हामी छैठौं वर्ष प्रवेश गरेका छौं। कहाँ सोचेका थियौं र हामीले आजको दिन यति विघ्न प्रतिस्पर्धाका बीच पनि हामीलाई दह्रोसँग उभ्याइदिनुभयो, हाम्रो आत्मसम्मानलाई स्वीकार गरिदिनुभयो, स्वाभिमान डग्न दिनु भएन। यो सबै सबै तपाईं दर्शक र शुभेच्छुककै देन हो। प्रिय दर्शक र शुभचिन्तकहरु, सन् 2001 को जनवरी 1 देखि डेभलपमेण्ट फोरम दैनिक टेलिभिजन कार्यक्रमका रूपमा विकासको एक मात्र कार्यक्रम बनेर मात्रै उदाएको थिएन। त्यो नयाँ वर्षको पहिलो दिनको घामको पहिलो झुल्कोसँगै सकारात्मक पत्रकारिताको सुरुवात पनि भएको थियो। राम्रो समाचार लेख्यो वा देखायो भने त्यसलाई आर्थिक विषयसँग जोड्ने अव्यवसायिक सोच भएकाहरूले अहिले राम्रैसँग बुझेका छन् सकारात्मक पत्रकारिताको अर्थ। राजनीतिक वृत्तमै घुमिरहेको पत्रकारितालाई अलि माथि उठेर सोच्दा त्यो हाम्रो दुष्प्रयासका रूपमा लिनेहरू अहिले हाम्रै पथमा पछि पछि आइरहँदा गौरव अनुभूति भइरहेछ। प्रिय दर्शक एवं शुभचिन्तकहरू, हामीले विकासका मुद्दालाई मात्रै केन्द्रबिन्दुमा राखेर सुरु गरेको कार्यक्रम डेभलपमेण्ट फोरम आज करिब 1600 अङ्क पुग्नै लागेको छ। हामीले विकासको महत्त्वपूर्ण पाटो शिक्षालाई एउटा छुट्टै कार्यक्रमका रूपमा लैजानुपर्छ भन्ने सोचेर शिक्षा दर्पण कार्यक्रम सुरु गर्यौं। आजसम्म यो निरन्तर छ। शिक्षा दर्पण कार्यक्रमको सकारात्मक प्रतिक्रियापछि हौसिएका हामीले निर्माण क्षेत्रका व्यथिति, विसङ्गति र ओझेलमा परेका विषयलाई मेलैसँग केलाएर प्रस्तुत गर्ने हेतुले सुरु गर्यौं कार्यक्रम निर्माण सरोकार। जनताको दैनिकीसँग जोडिएको यातायात क्षेत्रको सुधार आवश्यक ठान्यौं। व्यवहार र व्यवस्थापनमै समस्या देखिएको र चलिहाल्छ नि भन्ने मानसिकताले गाजेको यातायात क्षेत्रले एउटा छुट्टै कार्यक्रम महसुस गरिरहेको थियो। त्यसैले त हामीले यातायात सरोकार सुरु गर्यौं र आजसम्म पनि यो निरन्तर सञ्चालित छ। मुलुकमा आएको नयाँ व्यवस्थासँगै अधिकार सम्पन्न स्थानीय सरकार र अझ त्यसमा पनि नगरपालिकाका निर्वाचित मेयरसँग जो बोल्न सक्दैनन्, आफ्ना समस्या आफै उठाउन सक्दैनन्, ती समुदाय अर्थात् बालबालिकालाई जोड्ने प्रयत्न गर्यौं र त सुरु भयो बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रम। आज के बालबालिका, के अभिभावक, के मेयर सबैको ढोकढोकी बनेको छ कार्यक्रम बालबालिकासँग मेयर। अहिले हामी 130वटा नगरपालिका पुगिसकेका छौँ। तपाईको नगरपालिकामा पनि छिट्टै आउँदैछौँ। बालबालिकासँग मेयरलाई जोड्ने प्रयत्न सफल भएसँगै हामीले नगरभित्रका महिला, दलित, जनजाति, ज्येष्ठ नागरिक, अपाङ्गता लगायतका लक्षित वर्गका समस्यासँग उपमेयरलाई जोड्ने प्रयत्न थाल्यौं कार्यक्रम उपमेयरसँग आज मार्फत। 30 अङ्क प्रसारण भइसकेको उपमेयरसँग आज कार्यक्रमलाई हामी देशैभर पुर्याउने अभियानमा छौँ। बालबालिकाका सवाललाई नीतिगत तहसम्म जोड्ने पुलका रूपमा हामीले बाल विमर्श सुरु गर्यौं। दर्शकवृन्द, स्वास्थ्य रहेसम्म सबथोक रहन्छ। हामीले स्वास्थ्यबारे आम जनतालाई सजग गराउने प्रयत्न स्वरूप कार्यक्रम स्वास्थ्य सरोकार सुरु गर्यौं। स्थानीय सरकारले गरेका सकारात्मक परिवर्तनका कथाहरूलाई हामीले मेयरखबर.com मार्फत आम जनजनमा पुर्याउँदै साँच्चीकै सङ्घीय गणतान्त्रिक मुलुकको उपादेयताबारे बुझाउने प्रयत्न थाल्यौं।
दर्शक एवं शुभचिन्तकहरु, हामी हाम्रा विषयगत कार्यक्रमहरू मार्फत तपाईंहरूकै चासो, चिन्ता र परिवर्तनका मुद्दामा केन्द्रित भइरहनेछौँ, त्यो पनि निरन्तर। यो छैठौं वर्ष पनि तपाईंहरूसँग हिजो जस्तै माया र विश्वास माग्छौँ। हामीलाई सजग गराइरहनुहोला। हामी सुध्रिँदै अगाडि बढ्नेछौँ। सुरुका दिनमा पाइला चाल्दै गर्दा नाङ्गो पैतालामा घोचेका ती तीखा काँडाहरूले बनाएका घाउलाई मलहम लगाउने तपाईं दर्शक र शुभचिन्तकहरू नै हो। बरु हामी घाउ सहन्छौँ, तर अन्तिमसम्म हाम्रो पाइला रोक्दैनौँ। यही नै हाम्रो छैटौं वर्षको प्रतिबद्धता हो।